यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय सज्जन महानुभावहरू, यहाँहरू सबैलाई नारायणको अभिवादन म व्यक्त गर्दछु। आउनुहोस्, माघ महात्म्यको यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा आज हामीहरू 13औं अध्यायको कथालाई अब श्रवण गर्न गइरहेका छौँ। हामीहरूले कथा सुनिरहेका छौँ। माता पार्वतीले भगवान विष्णुको भक्ति गरेर भगवान विष्णुले श्री स्वस्थानी परमेश्वरीको कथा सुन्न, व्रत गर्न आज्ञा दिनुभएको र शिवजीलाई पति रूपमा प्राप्त गर्नुहुनेछ भनेर वर दिनुभएको भनेर हामीहरूले अघिल्लो दिनको कथामा सुनिसकेका छौँ। अब आउनुहोस्, आज हामी 13औं अध्यायलाई सुन्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि विष्णु भगवानका आज्ञा अनुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र प्रिय सखीहरू समेत मिली हातगोडाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्नुभयो। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा जप ध्यान गर्न थालिन्। इन्द्रले थाहा पाएर, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन भनी स्वस्थानीको पूजा गर्न लागेका छिन्। तिनको विवाह भएपछि पुत्र जन्मन्छन्। तिनै कुमारले पापी तारकासुरलाई मारिदिन्छन्। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएको छ। काम क्रोध लोभ मोह छाडी उत्तरापन्थमा तपस्या गरिरहनु भएको छ। महादेवको तपस्या भङ्ग पारी फेरि काम क्रोध मोहमा ल्याउन कसरी लगाउने त? इन्द्रको कुरा सुनि देवगणले बिन्ती गरे। देवगण भन्दछन्, यो काम कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैनन्, अत उनीलाई पठाउनु पर्दछ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके। अनि कामदेव आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहनु भएको छ। महादेव नभए यस संसारको रक्षा हुन सक्दैन, अथवा तिमी गएर महादेवलाई काम बाण हान। अब काम बाण लागेपछि निश्चय भगवानको हृदयमा यी काम भाव जागृत हुनेछ भनेर इन्द्रले यस्तो आज्ञा दिए। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेवले गएर मर्म स्थान ताकी काम बाण प्रहार गरे। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात यस्तो किन भयो भनेर शिवले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेका कामदेवलाई देख्नुभयो। अनि क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्कियो र कामदेवलाई तुरन्त भस्म पारिदियो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रका आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीका अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। दुष्टको संहार गर्ने र सज्जन एवं धर्मका रक्षक हजुरलाई मेरो कोटि कोटि नमस्कार भनेर यसरी स्तुति विलाप गर्न थालेपछि शिवजीलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापरीको अन्त्यमा विष्णु भगवानले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भनी विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा वास गरेर महादेवपति पाऊँ भनी पूजापाठ व्रत दान धर्म गरेको थाहा पाई पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरेर ऐरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो।
पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ्य दिई, हे निराकार निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार। पञ्च इन्द्रिय, पञ्चभूत, त्रिगुण र प्रत्येक प्राणीको हृदयमा आत्मसात भएर निवास गर्ने आदिशक्ति कालरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषका पनि शक्ति पुग्दैनन् भने म कसरी सक्नेछु? मेरो मनोरथ पूर्ण गर्नुहोस् भनेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप शिवजी आएकोदेखि पार्वतीले उचित स्वागत गरेर हे देवराज, किन कष्ट गर्नुभयो सोधिन्। इन्द्ररूप शिवजीले भन्नुभयो, पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, तर महादेव स्वामी पाऊँ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानिनौ, किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत साथमा बुढो गोरुमा चढ्ने, त्रिशूल र डमरू लिने, विष भाङ धतुरो खाने दिगम्बर छन्। तिमी यस्ती अनिन्द्य सुन्दरी छौ, यो जोडी मिलेन, मसँग विवाह गरेर स्वर्गको सुखको भोग गर, मलाई पति स्वीकार गर भनेर यसरी भने। तब माता पार्वतीले आँखा राता राता पार्दै भन्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यो, म सहन सक्दिनँ, म तिमीलाई श्राप दिन्छु भनेर श्राप दिन तत्पर भइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप लिएर आएको शिव हुँ, विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य रूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले र श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनेन्। र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैका साथ हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार गर्नुभएको छ। वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो। देवता, यक्ष, गन्धर्व, किन्नर, अप्सरा सबैलाई निमन्त्रण दिए। अनि आचार्य स्वयं ब्रह्मा भए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिन्। त्यसबेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालयले तिल कुश लिई छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले गङ्गाजल हालिन्। सङ्कल्पभन्दा महादेवको गोत्र सोधे। अब महादेव आफ्नो गोत्र बताउन सक्नु भएन, चुपो लाग्नुभयो। शिवजीको गोत्र बताउन सकेनन्। त्यही बखतमा वीणा बजाएर शिवजीको कीर्तन गर्दै नारद मुनि आइपुग्नुभयो र भन्न लाग्नुभयो, हे पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्डको सृष्टि स्थिति नाश हुन सक्दछ अनि जो प्राणीको देहमा आत्मारूप भएर बस्नुभएको छ तिनको गोत्र सोध्नुको कुनै प्रयोजन नै छैन। महादेवका मातापिता कोही छैनन्, गोत्र पनि छैन। जसका महिमा शेष शारदाले वर्णन गर्न सक्दैन, त्यस्ता शिवलाई शङ्का नमानेर कन्यादान देऊ। यदि नारद मुनिले भनेको सुनि सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर आदिले ठिक हो, सत्य हो भनेर हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराएर प्रदक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्ना इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारे अनि सबै विदा भएर आशीर्वाद दिँदै आफ्ना आश्रममा गए भनेर यो 13औं अध्यायको कथामा भगवान शङ्करसँग माता पार्वतीको विवाह भएको प्रसङ्गलाई हामीहरूले श्रवण गरेका छौँ। आउनु सज्जनहरू, अब यो पुष्पाञ्जली सहित यो कार्यक्रमलाई हामी विराम दिनेछौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।